मानौ एउटा कम्पनीले बोनस सेयर बाँड्यो, के त्यो साँच्चै फ्री हुन्छ त? आजको यस विश्लेषणमा हामी प्रुडेन्सियल क्यापिटल म्यानेजमेन्ट कम्पनी र आन्तरिक राजस्व विभाग बीचको एउटा निकै रोचक र दूरगामी प्रभाव पार्ने कानुनी लडाईँको चिरफाड गर्दैछौँ। बोनस सेयरको कर कसरी निर्धारण गरिन्छ र त्यसको लागत कसरी गणना हुन्छ भन्ने विषयमा राजस्व न्यायाधिकरणको हालैको एउटा फैसलाले नेपालको कर प्रणाली र सेयर बजारमै ठूलो तरङ्ग ल्याइदिएको छ।
यस चर्चामा हामी मुख्यतया छवटा कुराहरू हेर्नेछौँ। पहिलो, बोनस सेयरको विवाद। दोस्रो, कर कार्यालयको तर्क। तेस्रो, प्रुडेन्सियल क्यापिटलको प्रतिरक्षा। चौथो, भारित औसत लागतको अवधारणा। पाँचौं, न्यायाधिकरणको अन्तिम फैसला र अन्तमा नेपालको कर प्रणालीमा यसको प्रभाव। सुरु गरौँ पहिलो खण्डबाट, बोनस सेयर विवाद।
अब यो अङ्क हेरौँ, 6,11,21,500 रुपैयाँ। चान्चुने रकम पक्कै होइन नि। आर्थिक वर्ष 2074-77मा प्रुडेन्सियल क्यापिटलले बोनस सेयरको लागत खर्च भनेर ठ्याक्कै यही रकम कट्टी गर्न दाबी गरेको थियो। प्रति सेयर 100 रुपैयाँका दरले गरिएको यो हिसाबलाई जब कर कार्यालयले सिधै अस्वीकार गर्यो, तब सुरु भयो यो करोडौंको कानुनी टक्कर।
यहाँनिर दुईवटा बिल्कुलै फरक विचारहरू आपसमा ठोकिएका छन्। कर कार्यालयको भनाइ एकदम सिधा छ, खल्तीबाट सुक्को पैसा गएको छैन भने लागत कसरी हुन्छ, अर्थात् लागत शून्य। तर करदाताको अडान अर्कै छ। उनीहरूको भनाइमा बोनस सेयर आउँदा बजारमा मूल सेयरको मूल्य घट्छ वा डाइल्युसन हुन्छ। त्यसैले प्रत्येक बोनस सेयरको 100 रुपियाँ बराबरको लागत मान्नै पर्छ। खासमा यो पुरै लडाईँको चुरोकुरो नै यही हो।
यो विवादले कसरी कानुनी बाटो लियो त? 2080 जेठ 30मा मध्यमस्तरीय करदाता कार्यालयले कर निर्धारण गर्यो। चित्त नबुझेपछि करदाता प्रशासकीय पुनरावलोकनका लागि विभाग पुगे। तर अचम्म, 60 दिन बितिसक्दा पनि विभागबाट कुनै निर्णय नै आएन। त्यसपछि कानुनले दिएको बाटो समात्दै मुद्दा सिधै राजस्व न्यायाधिकरण पुग्यो र अन्तत 2081 मङ्सिर 25मा यसको अन्तिम फैसला आयो।
अब लागौं दोस्रो खण्डतर्फ, कर कार्यालयको तर्क।
आखिर कर कार्यालयले यति ठूलो दाबी कुन आधारमा खारेज गर्यो त? उनीहरूको लजिक निकै स्पष्ट थियो। पहिलो कुरा, बोनस सेयर पाउन कुनै क्यास तिरिएको हुँदैन। यो त केवल लगानीको प्रतिफल हो, यसले कुनै नयाँ दायित्व थप्दैन। त्यसैले सित्तैमा पाएको सेयरको 100 रुपियाँ लागत देखाएर कर घटाउन खोज्नु गैरकानुनी हो। अनि अर्को कुरा, लाभांश आएमा त पहिले नै अन्तिम कर कट्टी भइसकेको हुन्छ नि, होइन र? त्यही विषयमा फेरि खर्च दाबी गर्न कहाँ पाइन्छ भन्ने उनीहरूको कडा जिकिर थियो।
खण्ड 3, प्रुडेन्सियल क्यापिटलको प्रतिरक्षा।
कर कार्यालयको त्यस्तो कडा तर्कको अगाडि प्रुडेन्सियलले कसरी आफ्नो बचाउ गर्यो त? उनीहरूको तर्क केवल कागजी थिएन, बजारको वास्तविकतासँग जोडिएको थियो। यसलाई एउटा केकको उदाहरणबाट बुझौँ। एउटा ठूलो केकलाई जति धेरै टुक्रा पारे पनि केकको कुल तौल त बढ्दैन नि, होइन? मात्र टुक्राहरू साना हुन्छन्। कम्पनीले बोनस सेयर बाँड्दा पनि ठ्याक्कै यही हुन्छ। कम्पनीको कुल मूल्य उही रहन्छ, तर बजारमा सेयरको संख्या बढेकाले प्रत्येक सेयरको मूल्य स्वाट्टै घट्छ। संख्या बढ्नु भनेको कुल सम्पत्ति बढ्नु पक्कै होइन। प्रुडेन्सियलको मुख्य आशय नै यही हो कि बोनस सेयरहरू हावाबाट आउँदैनन् र ती फ्री पनि हुँदैनन्। तिनले बजारमा मूल सेयरको भ्याल्युलाई डाइल्युट गर्छन्। त्यसैले नेपाली कानून अनुसार हरेक बोनस सेयरले 100 रुपियाँको आधार लागत बोकेकै हुन्छ। यदि यो लागत नमान्ने हो भने त एउटै आम्दानीमा दुई पटक कर तिरे जस्तो भयो, जुन कर सिद्धान्तको बिल्कुलै विरुद्ध हो।
अब जाउँ चौथो खण्डमा, भारित औसत लागतको चर्चा।
कानुनी कुराहरू अलिकति झन्झटिला लाग्न सक्छन्, तर यो बुझ्न एउटा प्राविधिक कुरा जान्नै पर्छ। भारित औसत लागत अर्थात् वेटेड एभरेज कस्ट। आयकर ऐन 2058को दफा 95 कमा यसको व्यवस्था छ। यो भनेको आफूसँग भएका सबै सेयरको कुल लागतलाई कुल सेयर सङ्ख्याले भाग गरेर निकालिने एउटा साझा मूल्य हो। करदाताले आफ्नो बचाउमा टेकेको मुख्य गणितीय आधार नै यही थियो। यही विधि लगाएर उनीहरूले बोनस सेयरलाई पनि लागतमा जोडेर पुँजीगत लाभ कर तिर्दै आएका थिए। त्यस्तै अर्को एकदमै महत्त्वपूर्ण शब्द छ व्यापारिक मौजदात वा ट्रेडिङ स्टक। आयकर ऐन अनुसार नियमित व्यापारको सिलसिलामा बेच्न भनेर राखिएको सम्पत्ति नै व्यापारिक मौजदात हो। अब हेर्नुहोस्, प्रुडेन्सियल क्यापिटलको त मुख्य काम नै सेयर खरिद बिक्री गर्ने हो। त्यसैले न्यायाधिकरणले उनीहरूको सेयरलाई केवल लगानी मात्र मानेन, व्यापारिक मौजदात नै मान्नुपर्ने अवस्था आयो र यही वर्गीकरणले गर्दा नै उनीहरूलाई खर्च कट्टी दाबी गर्ने बलियो आधार मिल्यो।
पाँचौं खण्ड, न्यायाधिकरणको अन्तिम फैसला।
दुवै पक्षका यस्ता कडा तर्कहरू सुनेपछि न्यायाधीशहरू के निष्कर्षमा पुगे त? फैसलाको एउटा सानो अंशले नै सबै कुरा छर्लङ्ग पार्छ। त्यहाँ लेखिएको छ, बोनस सेयर प्राप्त गर्दा कुनै शून्यतामा प्राप्त गरेको होइन। यिनीले मूल सेयरको मूल्यसँग समायोजित हुने हुँदा थप लगानी र दायित्व बोकेका हुन्छन्। यो वाक्य चान्चुने छैन। यसले डाइल्युसनको तर्कलाई 100% कानुनी छाप लगाइदियो र कर कार्यालयको शून्य लागतको सिद्धान्तलाई सिधै खारेज गरिदियो।
अन्ततः जित प्रुडेन्सियल क्यापिटलकै भयो। न्यायाधिकरणले कर कार्यालयको निर्णयलाई उल्ट्याउँदै त्यो 6 करोड 11 लाख रुपियाँको लागत खर्च कट्टीलाई कानून सम्मत ठहर गर्यो। हुन त अनुसूची 10सँग जोडिएको करिब 80,000 रुपियाँको क्रेडिट ट्रान्सफरको सानो दाबी भने न्यायाधिकरणले दिएन, तर मुख्य लडाईँमा बाजी करदाताले नै मारे।
अन्तिम खण्ड, नेपालको कर प्रणालीमा यसको प्रभाव।
एउटा कम्पनीको यो मुद्दाले समग्र सेयर बजार र कर प्रशासनलाई किन यति धेरै असर गर्छ त? यसका स्पष्ट कारणहरू छन्। पहिलो, यसले बोनस सेयरको 100 रुपियाँ अङ्कित मूल्यलाई लागत खर्चका रूपमा दावी गर्न पाइने ढोका सधैँका लागि खुला गरिदिएको छ। दोस्रो, सेयरलाई व्यापारिक मौज्दात मान्ने कम्पनीहरू अब लाभांशमा लाग्ने दोहोरो करको मारबाट जोगिएका छन्। तेस्रो, कर कार्यालयहरू अब गणितीय डाइल्युसनको विश्वव्यापी सिद्धान्तलाई स्वीकार गर्न बाध्य भएका छन्। र सबैभन्दा ठूलो कुरा, संस्थागत लगानीकर्ताहरूका लागि यो एउटा एकदमै बलियो नजिर बनेको छ।
अब एउटा एकदमै गम्भीर प्रश्न उठ्छ। के यो ऐतिहासिक फैसलापछि नेपालका कर कार्यालयहरूले सेयर कारोबार गर्ने कम्पनीहरूको अडिट गर्ने शैली साँच्चै सधैँका लागि फेरिएला त? यो कानुनी स्पष्टताले सेयर बजारको मनोबल कसरी बढाउँछ, त्यो त आउने दिनहरूले नै बताउनेछन्। तर एउटा कुरा भने पक्का छ, अब उपरान्त बोनस सेयरलाई यो त सित्तैमा पाएको हो भनेर सजिलै पन्छाउन मिल्ने छैन। यही विचारणीय प्रश्न छोड्दै आजको यो विश्लेषणबाट बिदा हुने बेला भएको छ। अन्त्यसम्म साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।